केही फाँटाहरूमा अथवा केही स्थानहरूमा लाल पूर्जा वितरण समूहको कार्यक्रम भइरहेको र केही लाल पूर्जाहरू बनिरहेको अवस्थामा यसरी एउटा भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीहरूलाई उनीहरूको कामलाई अथवा हुन खोजिरहेको चाहिँ गाँसबास कपासको व्यवस्थापन गर्न खोजिरहेको कुरालाई यो सरकारले कुनै विकल्प बिना खारेज गरेकोमा हाम्रो सङ्गठनको असाध्यै हामी आपत्ति, हामी खेद प्रकट गर्न चाहन्छौँ। हो, आयोग खारेज हुनु हुँदैन, तर प्रतिनिधि चेन्ज गर्ने कुरामा हाम्रो चाहिँ केही समस्या थिएन। किन भन्दा त्यो गर्दाखेरि त्यही यथास्थितिबाट जहाँसम्म अहिले काम भइरहेको छ त्यो कामबाट अगाडि काम बढ्नलाई सहज हुने थियो। उहाँहरूले भन्नुभयो 1450 जना चाहिँ यो हाम्रो चाहिँ आयोगका प्रतिनिधिहरूलाई अथवा चाहिँ यो आयोगमा रहनुभएका राजनीतिक नियुक्तिका साथीहरूलाई खर्च कटौतीको कारण उहाँहरूले अथवा त्यसलाई चाहिँ उ गर्नुभयो। तर त्यो आयोग खारेजै त्यसको विकल्प थिएन। आयोगलाई यथावत राखेर त्यसमा चाहिँ तपाईँको कुनै माध्यमबाट अर्को प्रतिनिधि चेन्ज गरेर अथवा अर्को सरकारी संयन्त्रको माध्यमबाट पनि त्यसलाई सुकुम्बासीहरूको समस्या समाधान गर्न सकिन्थ्यो। तर यो आयोगले अथवा यो सरकारले यसो नगरिकन सोझै चाहिँ आयोगलाई खारेजी गरेको कारणले हामी चाहिँ एकदमै यो सरकारप्रति हामी घोर भर्त्सना गर्न चाहन्छौँ। यो सरकारले खास गरी यो नेपाल अधिराज्यभरि रहेका 15 लाख, करिब 15 लाखको अनुमान गरिएको छ भूमिहीन सुकुम्बासी, अव्यवस्थित बसोबासी र दलित भूमिहीन सुकुम्बासी र अधुरो अपुरो कार्य र फेरि अन्तिम पटक आयोगले एउटा सूचना आह्वान गरेको थियो, त्यसको डेटा अझै आइसकेका छैन। त्यो अन्तिम पटकको सूचनामा पनि केही साथीहरूको फारम भरिएको छ। त्यो कुरा गर्दा करिब 15 लाख भूमिहीन सुकुम्बासी परिवारलाई यसले चाहिँ के गरेको छ त भन्दा उनीहरूको अधिकारमाथिको एउटा हनन गरेको छ। मतलब उहाँहरूको त्यो जुन गाँसबास कपासको अधिकार छ, जुन अधिकार संविधानमा प्रदत्त अधिकारलाई पनि उहाँहरूले चाहिँ खारेजी गर्नुभएको छ, उहाँहरूलाई अवहेलना गर्नुभएको छ यो समुदायलाई।